आउँछु है। ल एकछिन चाहिँ हामी उता घुमेर आउँछौँ हामी अब। ल आऊ। ल लक लगाउनु भने आमा लक लगाउनु आइज कविता।
जानु है।
ए जा जा।
म स्कुटरमा आउँछु।
चलाउने रहेछ त है।
अनि बाइक चलाउने मान्छे आउनु न, ततिर पनि स्कुटर चलाउँछ।
म स्कुटी चलाउँछु त मलाई आउँदैन साइकल।
चलाउनु त लु।
खै तिम्रो बास्केट ऊ ठेरो बाटो छ, यस्तोमा पनि लाने हुन्छ।
यो बाटो त म धेरै पछि आएँ।
हामी बालुवा बोकेको बाटो होइन त, इँटा बोकेको।
म बालुवा निकाले हुन्थ्यो त्यो।
यहीँ यो गहिरो बनाएर त लानु मिलेन नि त, आफ्नै बाटो बिग्रिन्छ।
होला नि।
छैन, गाईको सु चाहिँ आउँछ यताबाट।
गाईको त के हुन्छ त?
हाम्रो चाहिँ छैन यहाँ, अर्काको चाहिँ यहाँको करेला पनि खाइसक्यो हामीले, पठाइदिनुहुन्छ बेला बेलामा।
अर्को उता न जानु।
फेरि के चलाएको हो? भैँसीहरू चर्दै।
साह्रो होचो लाग्यो होला। जान आन।
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। हामी चाहिँ ऊ त्यो पर जानु लाग्यो, हेर्नु न काइली गइसक्यो।
कस्तो देखेको
दिप्सन जस्तो देखेँ है।
भाउजूलाई बोलाऊँ, ऊ त्यहाँ पारी कता गयो भाउजू? अरे म चाहिँ घरै
छैन।
हुनुहुन्न हौ।
ऊ यहाँ। म जहिले पारीबाट खिच्ने गर्थ्यो, आज म यताबाट उता खिच्दैछु है त। यहाँ पारी ए हाम्रो दाइहरूको घर। काइली कहाँ पुग्यो? ए यहीँ त रहेछ नि, म त ऊ अगाडि हेर्दै थिएँ। यहाँ पारी कति धेरै तरकारीहरू लागेको छ।
कुखुरा
कुखुरा पाल्ने ठाउँै हो क्या यो त। उयो यहाँ यो अलिकति यो वन छ नि, यसमा हो क्या आमाहरूले सत्तर सर्न आउनुहुने। यो पनि फेरि व्यक्तिकै हो नि जग्गा फेरि। यस्तो छ यहाँतिर चाहिँ सबै कुखुरा पाल्ने, कोही के के पाल्ने, गाईहरू पाल्ने। ऊ त्यहाँ भाउजूकोबाट नजिक हो कि यतापट्टि लाइन हो यो चाहिँ। कति मिठो हावा, कति मिठो हावा।
कस्तो मिठो हावा आइरहेको।
उसको फोन आयो क्या फेरि हावा खानु हिँडेको रे। कस्तो आनन्द। पहिला कविता पनि जाने भनेको थियो, अनि पछि खुट्टा दुख्यो जानु अरे, अनि आमा पनि आउनु भएन, फेरि भाइ आउने भन्नुहुन्छ नआउने रे। गर्दा गर्दा त हामी कतिजना भयो, 3 1 2 3, अनि म भयो, अनि त्यसपछि बाबु अगाडि गइसक्यो। अनि चाहिँ होइन फेरि यहाँ तल तल हेर्न मान्छेले बालुवा उ गर्दैछ क्या, त्यहाँ जम्मा गर्दैछ।
बालुवा बालुवै बालुवा के
यता आएर पो आमालाई एक बोरा बालुवा लगेर जानुपर्छ क्या है।
अँ हुन्छ त, पारिपट्टि जाने कहाँबाट त?
पारिपट्टि भाउजूहरूको त्यहाँबाट आउने नि सिधै।
बालुवा जति पनि छैन, ऊ माथिबाट त्यत्रो झरेछ।
यतातिर जग्गा हुनलाई उतै उतै घर हेर्न, त्यहाँ जग्गा हुनलाई त ऊ छ नि।
यही ग्राउन्ड हो,
अँ यो ग्राउन्ड हो क्या, फर्स्ट हाम्रो भ्लग बनेको ग्राउन्ड हो।
ठुलो देखेन त्यो त।
ठुलै छ त अहिले चाहिँ उबड खुबड भयो के। यहाँतिर चाहिँ स्कुटीहरू पनि सिक्छ फर्स्ट।
लिचु आउँछ, लिचु
आउँदैन, आउनु त अब आइहाल्छ होला नि, तर मैले अहिलेसम्म टोकेको छैन। ऊ त पर हेर नि बाबु, बाबु बाबु दिदीलाई पनि देऊ साइकल।
के हो?
लड्यो भाइ, स्कुटर सिक्दै थियो लड्यो क्या।
अगाडि पनि थियो कि मान्छे ऊ सिकाउने हो,
ऊ सिकाउँदै हो के, सिकाउँदै हो त्यहाँ। केही खिच्नु हुँदैन भाइ, म त डर लाग्छ युट्युबमा जे पाए त्यही खिचिरहनु पनि।
सिकाएको हो।
सिकाउँदैछ त केटीले चलाउँदै, केटाले सिकाएको हो, केटीले सिकेको हो क्या।
त्यही पनि यता गएको थियो।
अँ त्यही त्यो यिनीहरूको यस्तो सिक्नेको ठाउँमा अगाडि अगाडि हिँड्नु हुँदैन क्या।
तर मैले त कति उयो तर डरले पछि बस्दैन।
बाबु एकछिन एकछिन दिदीलाई दिनु पर्दैन त।
तर म त बाबु
आमा छोरीको भिडियो बनाइदिएको मैले चाहिँ। यतिकै घुम न बरु हात समातेर राम्रो बन्छ के। म यो काटेर दिन्छु नि बनाएर। नानी त अस्ति कस्तो हिँड्नु सिकाएको थियो नानी? नानी हिँड्न त राम्रै ल। म आफ्नो चाहिँ नबनाउने रे, उनीहरूको मात्रै बनाएर बस्ने रे। आती रहेगी बहारे, जाती रहेगी बहारे। अरू के भन्छ? कसम म त गीत यस्तै याद हुन्छ होइन, जतिखेर क्यामेरा खोलेर गीत गाउनु खोज्छु नि पुरा गीत चाहिँ मलाई कहिले आउँदैन के, कहिले आउँदैन।
त्यस्तो सिकाउने भने त आफैले है,
एक दिन चाहिँ लेखेर ल्याउनु पर्यो। हँ के भने?
मानिसबाट सिकाउनु न लिएर आएर।
यसरी पछाडि बस्ने भने त आफैले कन्ट्रोल गर्नु पर्छ है।
अँ
मानिसबाट सिकाउनु।
स्कुटर तिमी अब 1-2 वर्ष तिमी कलेज जाने बेलामा सिकाइदिन्छु अब।
सिकाउँदैन नि त।
कस्तो आयो? ग्रिन ग्रिन राम्रो आयो।
राम्रो। अँ
अब अलिक महिनापछि चाहिँ यहाँ आउनुपर्छ, अलिक सुक्खा। आज पनि यहाँ त सुक्खै थियो कि है,
अँ त ऊ यता त छ कि हिलो ऊ यता
यता चाहिँ अलि हिलो रहेछ, यता चाहिँ सुक्खा छ। उता मूर्ति पनि देख्नु काइले।
फ्रेस। फ्रेस हावा आउँछ। काइलो आहा कति मिठो हावा आयो, कति राम्रो आएछ है। बाबु हाम्रो पर छ साइकलमा।
नानी तिमी नचलाउने,
के पो चलाउँछ?
आऊ म मागिदिन्छु।
होइन नै, म पछि चलाउँछु त।
कहाँ चलाउने त उता? तिमी त फेरि अलिकति मान्छे भयो भने तिमी सक्दैन फेरि।
बाटोमा के?
सोमो
बुन्ने बुन्ने काट्दै के लौ त चलाउ बेहेन,
तल हेरेर हुन्छ त पैदलमा, माथि हेर न।
सिधा अगाडि हेर्न।
एउटा पेडल कहाँ गयो?
भाँच्दिने हो कि बच्चाको साइकल?
एउटा पेडल कहाँ गयो? साइकलै नदेख्ने।
म अनि त्यसो भए चलाउनु कि म चलाउँछु नि?
कुन ब्रेक?
हाँगा दुइटै हातको
अगाडि उताको अगाडिको यताको पछाडि।
के थिचेको त थिच्यो भने त कहाँ चल्छ?
यताको पछाडि। अँ ब्रेक नथिच्न।
स्कुटर
ओहो यिनीहरूले त
उकालोमा हुन्न, ओह्रालोमा हुन्छ मबाट।
म एकछिन के, एकछिन म।
यसरी के है नानीलाई ल्याउनु। अब बसेको छु म, एउटाले यताले उताले नि छुट्टो ल ल ल म चलाइदिन्छु। झर्ना त त्यो ल गर न, पहिला लान
ए
माथि हेर।
मम्मीहरूलाई पनि चलाउनु।
भिडियो है टिकटकमा हाल्नु।
टिकटकमा हो, ल टिकटकवाला बनाइदिन्छु है त म। एकछिन रुक त्यसो भए, म यताबाट आउँछु नि त।
म गुल्ट्यो भने?
बिस्तारै ब्रेक लगाऊ। आमा यसले त मलाई त डर लाग्छ भनेको। नानी ब्रेक लगाऊ है, ब्रेक लगाऊ, ब्रेक लगाऊ।
केही पनि हुन्न क्या तिम्रो साइकल, त्यो कस्नुपर्छ सुन्यो, केही पनि हुन्न के। यो ठुलोले चलाउने हो के।
डर लाग्यो नि त मलाई चाहिँ, किनभने बानी छैन बच्चाहरूलाई यसरी गर्ने त डर लाग्छ। यिनीहरू भनेको पनि मान्दैन।
स्लो चाहिँ हालेको स्लो मोसनमा
यहाँ छ नि, यो भित्र त कति धेरै कुखुरा पनि रहेछ हौ, म त हेर्न जान्छु। नानी बाबु एकछिन खेल्नु देऊ त दिदीलाई पनि।
स्टार्ट भन्ने मलाई।
अस्ति अनि अस्ति अस्ति दिदीको साइकल तिमीले सिकेको होइन, दिदीलाई पनि सिक्नु देऊ।
स्लो मोसन कुन हो? बिस्तारै स्लोवालामा गर्नु। म
भोलि दिदीलाई स्कुटी किनिदिन्छ। अनि
आयो
यहाँतिर जुका छ कि खै फेरि गाई गोरुले हिर्काउला कि भन्ने पो हुन्छ त, हान्ला भन्ने।
स्लोमा बनाइदिनु
यहाँ त कति धेरै कुखुरा पनि रहेछ हौ। यहाँतिर नि त कुखुरा। आमामामामा, अर्काको न कसैको आम्मामा भन्नुहुन्न भन्छ, तर सरी, तर कस्तो कुखुरा हेर्नु त, धेरै त पोथी पोथी रहेछ क्या यहाँ। हम पनि पाल्ने भनेको ठाउँै नभएर के, कस्तो राम्रो छ क्या यहाँ। त्यो पसलको कपडाहरू लिएर लगाएर खिच्नुलाई त कस्तो राम्रो हुन्थ्यो नि यहाँ। त्यो एउटा ट्रायल त्यो कपडा त्यही लगेर देऊ न साइकल, जाऊ त्यहीँ देऊ त,
जाने नि त्यहाँ त।
देऊ न नानी, कस्तो भनेको मान्दैनौ, देऊ।
आऊ ल बाबु बाबु।
त्यहाँ नै
यो यस्तो यस्तो त ठिक त भयो नि।
मेरो हिलो भयो के?
त्यहाँ नै उसको टिकटक त्यहाँ टिकटक बनाएकोले जुक्क छिर्यो कि।
यो अँधेरो अँधेरो
बाबु
ए ल फास्टमा भएछ नि।
के गर्छ यो आमा छोरी?
3
एकछिन पानी रहेछ क्या यहाँ त फेरि।
3
आइज आइज।
भएन?
छोरी ठुलो भएपछि यस्तो हो, आमाको साथी हुन्छ, ठिकै हो।
पुरै भएको छैन यो। उता
सोनीले लिएर आएर रहेछ, त्यत्तिकै जहाँ पाए त्यहाँ फाल्दै थियो, त्यो भएर चाहिँ मैले यो लगाएको। के भन्छ हामीलाई के यस्तो हरियो ठाउँमा घुम्नुलाई टाढो टाढो जानु पर्दैन। अनि के गरेको नानी, टाढो टाढो जानु पर्दैन, कहिले यतापट्टि गए पनि हुन्छ, त्यो माथितिर गए पनि हुन्छ, यता साइडमा, अनि भाउजूहरूको अगाडितिर हाम्रै अगाडितिर गयो भने पनि भिडियो राम्रो बन्छ कि त्यतातिर गयो भने। अब यहाँ मैले चाहिँ अघि खास खानेकुरा लिएर आउँला भनेको थिएँ, यिनीहरूले हिलो छ होला यहाँ कति राम्रो सुक्खा छ बस्नुलाई। यतातिर चाहिँ हामीले खानेकुराहरू लिएर आएको भए त जाने राम्रो भिडियो बन्थ्यो कि हाम्रो। अब चाहिँ जस्तो अब यहाँ त नजिक छ, हामी त यहाँ 10 मिनटमै अब मतलब एकदम गफ गरेर आए पनि 10 मिनटमा पुगिहाल्छौँ हामी होइन यहाँ। अनि त्यस्तो त्यही त कुखुरा कति धेरै रहेछ क्या त्यहाँ, एउटा लगेर सुप बनाएर खानुपर्छ क्या हो।
कुखुरा हेर्न त्यहाँ माथि कति धेरै।
अनि त्यस्तो हो साथीहरू, यहाँ रमाइलो छ क्या। जस यहाँ सबैजना आएर चियाहरू बनाएर लिएर या गर्मी भयो भने चिसो पानीपुरीहरू के केहरू बनाएर लिएर यहाँ खायो भने कति रमाइलो छ क्या। अनि यहाँ चाहिँ स्कुटीहरू सिक्ने, गाडी सिक्ने रमाइलो के। त्यति धेरै मान्छे पनि छैन। अनि यहाँ रमाइलो। यतातिर ऊ त्यो हेर्न, ऊ त्यो घरै थिएन, अहिले त घर बनेर पनि कवि सोनी पसल पनि राखिसकेछ लौ।
अब सबै भरिन्छ नि।
अब सबै बन्छ अब यता फेरि रमाइलो हुँदैन। माथि हेर्न कति धेरै बाइकहरू है। के ए माथि घर बन्दैछ कि के बन्दैछ ऊ त्यो माथितिर, त्यही भएर। साथीहरू यस्तै छ, एकछिन भए पनि फ्रेस हुन्छ भनेर चाहिँ यस्तो साइडमा आएको। बाबु ए रिसाइरहेछ रिस। आम पाइनछ घाँस नउखाला, हिलो हुन्छ बाबु नानी, हामी आएर बस्नुपर्छ यहाँ भोलिपर्सि।
खै भैँसीहरूलाई त मजा होइन नि त घाँस खाने।
एकदम अहिलेको लागि त यहाँतिर त होइन गाई भैँसी पाले पनि एकदम ठिक छ नि त। ऊ त्यो माथि माथि हेर्न कस्तो रे।
ए बेम्बु इभेन्ट उतै हो।
बेम्बो उयो त हो नि, उयो हो कि बेम्बो क्याफे छ, कस्तो राम्रो छ यहाँभित्र। यहाँ शनिबारमा चाहिँ ऊ हुन्छ के, के भन्छ त्यसलाई,
ऊ त्यो पाडा जत्रो ल्याएछ भोलि 25-30 हजार भन्छ नि।
ऊ त्यो यता जाँदै गरेको पाडालाई 25-30 हजार यसलाई जा डोराएर लिएर आइज नि त।
त्यो पाडा। अनि त्यो सधैँ अझ यो त मुर्राको ऊ रहेछ, बच्चा मुर्रा भैँसी।
मुर्गा मुर्रा, मुर्रा त कसले हामीलाई दान दिएको छ भन्थ्यो नि, दान दियो भनेको कि कसले मुर्रा भैँसी कसले दियो भनेर यस्तो चलेको थियो त।
कहाँ
मुर्रा भैँसी भनेको दुध धेरै दिनेवाला हो। ल है साथीभाइहरू, अब चाहिँ हामी निस्क्यौँ। बेसरी फोटोहरू खिच्यौँ। टिकटक चाहिँ सोनीकोमा बनाएँ, मेरोमा त बनाएन। अब चाहिँ हामी लाग्यौँ।
यो जाउँ मस्त
औ
बाटोबाट नि जाने कि होइन दसैँमा।
बाटोबाट नि जाने? ए यहाँबाट चाहिँ कुनै दिन चाहिँ म यहाँ आएर अलिकति बालुवा लग्ने।
एउटा चिज
ऊ त्यहाँ बाटोतिर सवारी पनि कति धेरै छ बालुवा त, आधी आधी बोरा जस्तो लग्यो भने भइहाल्यो। कहिले खोइ त, ए तल निस्किसकेछ।
एभोकाडो हो।
एभोकाडोको हो यो। माथि हेर्दै हिँडेर मुनि भङमा छिर्ने के फेरि। बाबु गइसक्यो अगाडि, हामी फेरि अर्कै बाटो जान लागेको त, यो खुल्ला ठाउँमा क्या। वाउ कति सुन्दर ठाउँ छ यहाँ। बाबु राम्रो देखेछ? हिँड हिँड हिँड। त्यो कुकुरले टोकेको हो दिदी, खेदाउँथ्यो, म त पारीबाट हेर्दै थियो कि कस्तो छुच्ची रहेछ है।
टोके नि होइन, टोकेको छैन कुकुरले।
कति रमाइलो छ यो ठाउँमा
के भन्छ? यस्तो नबनाउनु, अनि सँगै नबनाउनु भन्छ अनि मुलुक
पुरा एरिया। हामी चाहिँ पारीबाट हेर्दै थियो कि यहाँ। ऊ त्यो कुकुरले चाहिँ ऊ त्यो खेल्दैछ नि कुकुरले, यहाँ चाहिँ बाख्राहरू बाँधिरहेको थियो सानो सानो पाठाहरू। अनि कुकुरले यस्तो खेदायो होला। अनि ऊ परको एकजना लेडी आउनु भएर त पुरा यहाँ कुकुरलाई कति हान्यो कि। अनि यो भाइहरूसँग पनि झगडा गर्यो। ए रमाइलो छ यहाँ, त्यो रमाइलो छ यहाँ खेल्नलाई। मेरो मोबाइल कहिले कति पिट्यो है त, त्यही त भनेको कस्तो हो। मैले देखिरहेको थिएँ। ओह काइले पनि खेल्नु, काइले खेल्नु ऊ त खेल्ने मान्छे हो नि त फेरि पहिलाको। ऊ त्यो माथि खेल्यो होला हो।
यही हो। अनि आवाज फुल्छ नि त त्यो त झन्।
ओ काइली त यसरी भयो, खेलाडी हो हाम्रो काइली पहिलाको। त्यहाँ माथि चाहिँ हिलो हिलो भयो क्या बढी। यहाँ जुका त छैन होला है सोनी, यहाँ आएर यसो बस्दा पनि हुन्छ बेलुका बेलुका है। ए हो हिलो छ त्यहाँ। ए म त सक्दिनँ है। हाँस पनि छ ऊ तल हेर्न, यहाँ हाँस छ।
कति मजा छ
फेरि
त्यो घाँसै कति राम्रो हेर्नु न, यस्तो पक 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 है।
यहाँतिर त बस्नुलाई आनन्द छ नि त है, जुको सुको के छैन।
न त कुकुरलाई
न नानी जहाँ पनि हात लगाउनु हुँदैन थाहा छैन।
8 वर्ष होला। तिमीले त भनेको सुन्दैन के
हाम्रो यस्तो त थियो नि है, कस्तो हात खुट्टा टोकेर हैरान पार्यो।
यही होला नि त, त्यो भएर आइरहेको।
के हो?
किमा खोइ, किमा खोइ, ल्या ल्या। ल कहिले खेलिसक्यो। पुरा एरिया यस्तो ठुलो छ कि होइन, यहाँ यस्तोरी। अब हामी यहाँबाट लाग्यौँ। किन हिलो छ ब्याग? यहाँ छ त बाटो। ओ डबल सर्ट। यत्रोजना हिँडिरहनु बिचरा बाबुलाई चाहिँ दुःख, हेर न बिचरा। दिदीलाई चाहिँ ल हेर न फालिदियो। आऊ बाबु आऊ, तिमी चलाउ, छोडिदियो हामीले तिम्रो साइकल, छोडिदियो यसको साइकल छोडिदिउँ है, हामी जाउँ। साइकल यहीँ छोडिदिउँ तिम्रो। हामी चाहिँ यहाँ ड्राइभिङ सेन्टरको यहाँ निस्क्यौँ। यता गर्दा गर्दा हामी यता पुग्यौँ। जताततै ग्रिन ग्रिन। यता चाहिँ अलिकति हिलो छ। अघि त्यहाँ भाइहरू काइलीहरू खेलिरहेको ठाउँमा चाहिँ त्यहाँ चाहिँ हिलो छैन। कति आनन्द। यहाँ पनि छैन, तार छ, ऊ जान्छ, हावा जान्छ। यता पनि छ राम्रो बस्नुलाई यहाँ पनि होइन। पुरै एरिया जता हेऱ्यो त्यता त्यो खाली, कति राम्रो छ कि। आज चाहिँ पुरै भिडियो यस्तै छ साथीहरू, हामी ग्रिन ग्रिनमा घुमेकै।
ल यो देऊ, देऊ नानी देऊ।
भाइलाई देऊ त, बाबुले त छुनै दिँदैन भनेको उसको चिजहरू। एकछिन दिदीले चलाएको। हाम्रो यता मैले भने त ऊ त्यहाँबाट यति ओर्लिनेसम्म मात्रै बाटो अलिक खराब हो क्या, त्यहाँदेखि त बाटो कति राम्रो। धान खेत। हामी चाहिँ आइपुग्नु लाग्यो है साथीहरू। नानी एउटा पोका त बोक्दै हुन्थ्यो, के भनौँ र। अब एक दिन चाहिँ सोनी ऊ त्यहाँ माथि जाने है। अब के त तिमीहरू गइहाल्छौ। घुम फिरेर हामी आफ्नै ठाउँ आइपुग्यौँ। नेट चल्यो, स्कुटी बाहिरै छ। हामी चाहिँ आइपुग्यौँ साथीहरू। साथीहरू मैले भिडियो यहीँबाट स्टार्ट गरेको थिएँ, म यहीँबाट सकाउँछु अब।
5 बजी र 13 मिनट भयो, 13 मिनट ढिलो भयो।
जहाँ छोडेको थियो वहीँको वहीँ है आप लोग जहाँ छोडेर गएको थियो त्यही हो।
हेलो सोनी, आज
जहाँ छोडेर गएको त्यही हो, तर भाँडाहरू भरेर राखेको।
भिडियो एन्ड गर्न त।
लिनु गयो।
भिडियो
आजको लागि चाहिँ यति नै साथीहरू, फेरि अर्को भिडियोमा भेटौँ है। Bye bye.
Bye bye साथीहरू, ल बाई बाई गरिदिनु, बाई बाई।
काइलो खोइ त, काइलो
अहिले उता साथीकोमा।
कहाँ?